उपस्थित सम्पूर्णलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार। कर्णाली उत्सव आयोजक टिमलाई धन्यवाद। यस कार्यक्रममा चाहिँ मलाई मेरो केही शब्दहरू राखिदिने मौका दिनुभएको हुनाले चाहिँ टिमलाई धेरै धेरै मेरो हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो पैकेलो भन्ने सेसनमा चाहिँ अब हाम्रो कर्णालीको तर्फबाट मलाई सेलेक्ट गरेर यहाँ प्रस्तुत केही शब्द प्रस्तुत गर्ने मौका दिनुभयो। म चाहिँ सर्वप्रथम मेरो छोटो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम जुनु हमाल ढकाल, घर चाहिँ मेरो जुम्ला हो। मैले सधैँ जुम्ला नै भन्ने गर्छु किनभने मेरो हरेक डकुमेन्टमा चाहिँ यो स्थायी ठेगाना भनेर जुम्ला नै छ अहिलेसम्म। तर मेरो बिहे भएको चाहिँ सुर्खेत, त्यसैले चाहिँ मेरो यो सुर्खेत पनि घर, जुम्ला पनि घर, ओभरअल साबिकको कर्णाली र अहिलेको कर्णाली दुइटैलाई मैले रिप्रेजेन्ट गर्छु। र हाल चाहिँ म डोल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत छु विगत 3 महिनादेखि मात्रै। र मैले चाहिँ सर्वप्रथम यो कर्णालीको, साबिक कर्णालीको महिला एउटा छोरी भएर चाहिँ यो सिडिओको अथवा प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ कसरी आफ्नो भूमिका प्राप्त गर्न सफल भएँ अथवा यो अवसरसम्म चाहिँ म कसरी पुग्न सफल भएँ भन्ने कुरालाई नै मैले आजको मेरो यस छोटो प्रस्तुतिमा चाहिँ फोकस गर्न चाहन्छु। मेरो लागि पनि यो सरकारी सेवाको, सार्वजनिक सेवाको चाहिँ यो पदसम्म पुग्ने मेरो सानैदेखिको सपना थियो। तथापि यस मुकामसम्म पुग्नलाई मैले धेरै नै स्ट्रगल अथवा सङ्घर्षहरू अथवा भनौँ मेरो लेभलको दुःख सुख बेहोरेर यहाँसम्म आइपुगेको छु। यसको लागि सर्वप्रथम मैले मेरो पर्सनल परिवार, पारिवारिक जुन मेरो ब्याकग्राउन्ड छ यो भूमिका, त्यसलाई चाहिँ ठुलो मेन फाउन्डेसनको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। र त्यस्तै दोस्रो भनेको मेरो एकाडेमिक ब्याकग्राउन्ड, जुन मैले चाहिँ स्कुल लेभल कहाँ मैले सकेँ अथवा +2 मैले कसरी गरेँ, ब्याचलर मास्टर्सदेखिसम्मको मेरो एकाडेमिक ब्याकग्राउन्ड के रह्यो, एज अ कर्णालीको एउटा छोरी मैले चाहिँ के कति दुःख सुख बेहोरेँ अथवा कस्तो रह्यो मेरो यात्रा, म त्यो पनि प्रस्तुत गर्न चाहन्छु। र तेस्रो भनेको चाहिँ मैले अब एउटा एकाडेमिक डिग्री हासिल गरिसकेपछि यो सार्वजनिक सेवामा लाग्छु अथवा कुन चाहिँ करियर चुज गर्छु त भन्ने हिसाबले चाहिँ कसरी डिसिजन गरेँ र म आज यहाँ पुग्दा म कतिको सन्तुष्ट छु या असन्तुष्ट छु कि मेरो के छ त्यसको फिलिङ भन्ने कुरा यहाँहरू समक्ष राख्दै, कोही चाहिँ सार्वजनिक सेवामा आउन चाहनुहुन्छ अथवा कर्णालीको छोरी भएर के छ परिवेशहरू अथवा माहौल कस्तो छ, के कति दुःख सुख बेहोर्नुपर्छ भन्ने मनमा कुनै शङ्का अथवा केही प्रश्नहरू छ भने सायद मेरो यो अनुभवले यहाँहरूलाई चाहिँ सहज हुनेछ अथवा कुनै डिसिजन लिन हेल्प गर्नेछ भन्ने मेरो बुझाइ छ। र फर्स्ट अफ अल चाहिँ मैले स्कुल लेभल कसरी सकेँ, कहाँ सकेँ भन्ने कुरा गर्न चाहन्छु। मेरो स्कुल लेभल चाहिँ एसएलसीसम्म नै जुम्लामा नै हो। त्योभन्दा पहिला म जुम्ला छोडेकै पनि थिएन। जुम्लाको जिएमडी भन्ने एउटा इङ्ग्लिस मिडियम स्कुल थियो, त्यसमा चाहिँ मैले स्कुल लेभल कम्प्लिट गरेको हो। यसमा चाहिँ त्यति बेला मेरो एउटा अनुभव के हुन्थ्यो भने म मेरो एजको मेरो साथी सर्कलहरू सबै अब छोराहरू मान्छे छ भने इङ्ग्लिस मिडियम स्कुलमा पढ्ने र छोरी छ भने सरकारी स्कुलमा पढ्ने अथवा पढाउने प्यारेन्ट्सहरूले, त्यस्तो प्रचलन अथवा त्यस्तो ट्रेन्ड हुने गर्थ्यो। तर यो कुरामा चाहिँ म आफूलाई चाहिँ धेरै लक्की महसुस गर्छु, किनभने मेरो प्यारेन्ट्सले हामी चारवटा दिदीबहिनी एकजना भाइ, तर हामी सबैजना इङ्ग्लिस मिडियम स्कुलमा उहाँहरूले सकि नसकी आर्थिक हिसाबले चाहिँ कसरी हुन्छ, अफोर्ड हुने नहुने त्यो सबै म्यानेज गरेर हामीलाई चाहिँ इङ्ग्लिस मिडियम स्कुलमा या भनौँ जुम्लाको सबैभन्दा बेस्ट स्कुलमा चाहिँ उहाँहरूले पढाउनु भयो। यो विषयमा चाहिँ आफूलाई एकदम कर्णालीको एउटा छोरी मान्छे भए पनि मैले अहिले यसो कम्पेयर गर्दा चाहिँ अन्य देशका अन्य विकसित क्षेत्र अथवा अलि हुने खाने पुग्ने फ्यामिलीले चाहिँ जतिको आफ्नो छोराछोरीलाई प्रोभाइड गर्नुहुन्थ्यो, त्यो लेभलको शिक्षा मैले प्राप्त गरेँ। त्यसपछि चाहिँ एसएलसी पछि अब के पढ्ने भन्ने डिसिजनमा पनि अलिकति मेरो बुवाको प्रिफरेन्स चाहिँ मेडिसिनतिर अथवा एमबिबिएस पढोस् भन्ने उहाँको इच्छा थियो मेरो, किनभने स्कुल लेभलमा अलिकति पढाइ राम्रै, मेरो पर्फर्मेन्स राम्रै भएको कारणले मेडिसिन पढोस्, डक्टर बनोस् भन्ने इच्छा उहाँको भए तापनि मेरो चाहिँ सानैदेखिको म स्कुल लेभलमैदेखि मेरो एउटा भिजन क्लियर थियो, मैले लाइफमा के चाहन्छु भन्ने कुरा। मलाई चाहिँ लाइफमा धेरै दुःख, स्ट्रगल अथवा एकदम मरिमेटेर केही प्राप्त गर्नुभन्दा सहज रूपमा सिम्पल तर सिग्निफिकेन्ट केही अचिभ गर्ने भन्ने मेरो उहिलेदेखिको उद्देश्य थियो। र त्यो हिसाबले चाहिँ मैले सिम्पल सब्जेक्ट पढ्ने तर त्यसको चाहिँ अप्टिमम लेभलसम्म पुग्ने। त्यतिखेर चाहिँ मेरो इच्छा भनेको ह्युमेनिटिज पढेर कुनै एउटा सब्जेक्टमा पिएचडी गर्ने भन्ने थियो। तथापि पढाइको क्रममा अहिले मैले धेरै डिटेलमा गएँ भने समय धेरै जान्छ, त्यसैले मैले छोटकरीमा भन्न चाहन्छु, मैले साइन्स नै रोजेँ र साइन्स +2 सकेपछि ब्याचलर्स पनि मैले बायोकेमिस्ट्री साइन्सबाट गरेँ। तर मलाई सानैदेखिको रहर र मेरो जुम्ला जिल्लामा जुन सरकारी कर्मचारीहरूले जुन सेवा प्रदान गर्ने क्रममा उहाँहरूको सबै पर्सनालिटीदेखि लिएर अथोरिटी, पावर, ड्युटिजहरूको कुराहरू थियो, त्यसले चाहिँ मलाई धेरै नै एट्र्याक्ट गरेको थियो सानैदेखि। त्यो हिसाबले मैले पढाइ साइन्सतिर ल्याब बेस्ड बायोकेमिस्ट्री पढे पनि मलाई लोकसेवातिर एकदमै धेरै इन्ट्रेस्ट र त्यो हिसाबले मैले लोकसेवाको इक्जाम जब गर्दा गर्दै मैले एटेन्ड गरेँ। र हाम्रो जुम्ला अथवा कर्णालीको त्यतिखेर के थियो भने यो तयारीको कुनै पनि, अहिले पनि त्यही नै अवस्था छ। लोकसेवामा हामी इन्ट्रेस्टेड भए पनि त्यो लेभलको इन्स्टिट्युसन मेकानिजम अथवा तयारी क्यापासिटी बिल्डिङको लागि कुनै पनि संयन्त्रहरू त्यतिखेर अभाइलेबल थिएन। अहिले पनि मोरलेस त्यही नै स्ट्याटस छ। र मैले सेल्फ स्टडी गरेर जुम्लामा बसेर पछि इक्जाम दिन मात्रै काठमाडौँ गएर इक्जाम दिँदा जे जति ठाउँमा मैले फर्म भरेको थिएँ सबैतिर रिटर्नमा मेरो नाम निस्क्यो। र निस्केको मध्येमा चाहिँ मैले प्रशासन सेवा, सार्वजनिक प्रशासन सेवा नै रोजेर यो सेवामा 2069मा इन्ट्री गरेँ एज ए सेक्सन अफिसर। त्यसपछि मेरो पारिवारिक जीवन पनि साइड बाई साइड बिहे भयो र बच्चा यो फ्यामिली म्यानेज गर्दा 4-5 वर्ष job side by side family गर्दा गर्दै मेरो त्यो समय त्यसरी बिते पनि त्यो बिचमा मैले सार्वजनिक प्रशासन क्षेत्रका दुर्गमदेखि लिएर काठमाडौँ मन्त्रालयसम्मका धेरै अनुभवहरू सँगाल्ने बटुल्ने मौका पाएँ। र त्यो बिचमा हाम्रो सरकारी सेवामा चाहिँ एउटा पोजिटिभ पार्ट हो, एउटा बेस्ट पार्ट मलाई के लाग्छ भने आफ्नो करियर डेभलपमेन्ट अथवा आफ्नो क्यापासिटी बिल्डिङका अपर्च्युनिटीहरू पनि छन्। त्यसमा चाहिँ विदेश गएर पढ्न पाउने एउटा अपर्च्युनिटी पनि छ। त्यसको लागि हामीले धेरै मेहनत र कम्पिट त गर्नुपर्छ। त्यो मध्येको अहिलेसम्म पनि बेस्ट भनेको अस्ट्रेलिया अवार्ड्स भन्ने अस्ट्रेलिया गएर पढ्न पाउँछ। र म एउटा जुम्लाको साधारण स्कुलबाट पढे पनि ममा चाहिँ त्यो लेभलको कन्फिडेन्स चाहिँ जहिले पनि अहिले पनि छ कि म कसैसँग पनि म कम्पिट गर्न सक्छु। अनि त्यो लेभलमा चाहिँ मैले एटेम्प नै अस्ट्रेलिया अवार्ड्सको लागि इन्टरनेसनल एजुकेसनको लागि मैले कम्पिट गरेँ र म सेलेक्ट पनि भएँ। त्यही क्रममा मैले अस्ट्रेलियाको राजधानी क्यानबरामा गएर 2 वर्ष मास्टर्स अफ पब्लिक पोलिसी सकेँ। त्यो पढाइले मलाई एउटा ठुलो अनुभव र मलाई चाहिँ त्यो सबैभन्दा मेरो लाइफको एकदमै इन्ट्रेस्टिङ पार्ट लाग्छ के भन्दाखेरि सायद संसारकै सबभन्दा रिमोट ठाउँ होला जुम्ला। जुम्लाको एजुकेसन सिस्टमदेखि सायद अस्ट्रेलियाको त्यो जुन युनिभर्सिटीको क्लास थियो त्यो सायद मोस्ट एडभान्स्ड क्लासरुम होला अथवा एजुकेसन सिस्टम होला। त्यहाँदेखि त्यहाँसम्मको मैले दुइटैको अनुभव गर्न पाएँ। म चाहिँ आफूलाई एकदमै धेरै लक्की महसुस गर्छु, किनभने अहिलेको समयमा त्यो लेभलको एकदमै रिमोटेस्ट सबभन्दा मार्जिनलाइज्ड कम्युनिटी अथवा सेक्टरको अनुभवदेखि लिएर मलाई एकदम एडभान्स लेभलको अनुभवसम्म पनि बटुल्ने मौका मिल्यो। त्यो कुराले चाहिँ मलाई निकै मोडेस्ट अथवा आफ्नो स्थान कहाँ हो, हामीले चाहिँ लाइफमा के कुरालाई प्रायोरिटी दिनुपर्छ त भन्ने हिसाबमा चाहिँ एकदम क्लियर भिजन प्रोभाइड गरेको जस्तो मलाई अहिले महसुस हुन्छ। कति कुरा हामीलाई चाहिँ अहिले एकदमै ठुलो अथवा एकदमै च्यालेन्जिङ लागे पनि त्यो विषय एउटा ठुलो युनिभर्समा हामीले त्यसलाई चाहिँ कहाँनिर छ भनेर हेर्दा, इभ्यालुएट गर्दा अथवा एनालाइज गर्दा त्यो निकै सामान्य कुरा हुन्छ जस्तो लाग्छ। र त्यसैले हामीले चाहिँ लाइफमा अचिभमेन्ट अथवा खुसीको कुरालाई माइक्रो लेभलमा एकदमै ठुलो एक्सप्यान्ड गरेर बुझ्न जरुरी छ र चुनौती अथवा दुःखका कुरालाई चाहिँ त्यसरी एकदम सानो, यो केही पनि होइन, यति ठुलो भास्ट युनिभर्समा यो कुरा चाहिँ एकदम माइनर हो भन्ने हिसाबले आफूलाई चाहिँ सधैँ दरिलो पारेर राख्नुपर्छ भन्ने एउटा मेरो त्यो लर्निङ हो। त्यसै क्रममा मैले यो एकाडेमिक ब्याकग्राउन्डको कुरा गरेँ र मेरो यो लोकसेवा कसरी भन्नाले यो कम्पिटिसनमा कसरी आफूलाई चाहिँ सफल बनाउँदै यो सेवाभित्र इन्ट्री गरेँ भन्ने कुरा मैले संक्षिप्तमा त भनिसकेँ। यो म जुम्ला बसिरहेको क्रममा सेल्फ स्टडी गरेर अहिले चाहिँ लोकसेवा भन्ने कुरा यति ठुलो अथवा यति गाह्रो भन्ने हिसाबले कतिजना साथीभाइहरू भाइ बहिनीहरू एटेम्प नै नगर्ने अवस्थामा बस्नुभएको जस्तो लाग्छ मलाई। तर यो आफू चाहिँ अलिकति कन्टिन्युस स्टडी गर्ने हो, सेल्फ स्टडी गर्ने, मेन्टेन गर्ने र धेरै ठुलो यसलाई चाहिँ चुनौतीपूर्ण रूपमा भन्दा पनि एउटा अपर्च्युनिटीको हिसाबले हेर्ने र त्यसको अल्टरनेट नखोज्ने। अहिलेको हाम्रो युवा साथीभाइहरूको +2 सक्ने बित्तिकैको एउटा मात्रै टार्गेट, सकेसम्म बाहिर गइहालौँ, विदेश जाउँ। यो विषयमा मेरो पनि एउटा अनुभव म सेयर गर्न चाहन्छु। टाइम कति छ पता सकिन लाग्यो कि। यसमा चाहिँ के थियो भने मेरो ब्याचलर पढ्ने, बायोकेमिस्ट्री पढ्ने क्रममा टपर्सहरूलाई चाहिँ स्कलरसिप पनि पाउँथ्यो। मैले पनि कोरियामा ब्याचलर्स पछि 2 वर्ष मास्टर्स र पिएचडी गरेर 7 वर्षको स्कलरसिप पाएको थिएँ। पाएर मैले डकुमेन्टेसनमा प्रोसेस अगाडि बढेर म जाने भनेर एक लेभलको डिसिजन गरिसकेको मान्छे, तर मलाई बुझ्दै जाँदा त्यहाँको एकदमै त्यो ल्याब बेस्ड काम हुन्थ्यो, पिएचडी रिसर्च बेस्ड, र त्यसमा धेरै निकै नै स्ट्रगल गर्नुपर्ने। तर लाइफमा हामीले स्ट्रगल मात्रै होइन, अलिकति इन्जोय गर्ने अथवा समाजलाई के कन्ट्रिब्युट गर्ने, आफ्नो फ्यामिलीहरूसँग बस्ने, इन्जोय पनि गर्ने भन्ने हिसाबको मेरो जुन धारणा छ त्यसलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्दैन। यदि मैले यो अपर्च्युनिटी लिएँ भने मेरो लाइफको आफ्नो जुन भिजन छ त्यो कम्प्रोमाइज हुन्छ भन्ने हिसाबले चाहिँ त्यो मैले प्रोसेसमा गइसकेको कुरालाई पनि ड्रप गरेर म सरकारी जागिर खान्छु, म आफ्नै ठाउँमा बस्छु, सकेसम्म ब्याक टु जुम्ला हुन चाहन्छु भन्ने मेरो उहिलेदेखिको इच्छा थियो। जुम्ला जाने अब मौका नमिले पनि अहिले जुम्ला जस्तै, जुम्लाभन्दा पनि राम्रो डोल्पा जिल्लामा गएर सेवा गर्ने मौका पाएको छु। र म यसै क्रममा डोल्पाको बारेमा पनि केही जोड्न चाहन्छु। डोल्पा म चाहिँ पुग्नु अघि कस्तो होला, कस्तो अनकन्टार ठाउँ होला भन्ने खालको फिलिङ हुन्थ्यो। म चाहिँ जब जुम्लामा बसिरहेको हुन्थेँ, हामी स्कुल पढ्ने बेलामा कोही बाहिरको मान्छेहरू आयो भने सुन्दा त जुम्ला यस्तो थियो, खाना पाउँदैन होला, अनकन्टार होला भन्ने, तर आएपछि त यति सुन्दर रहेछ भन्नुहुन्थ्यो। एक्ज्याक्ट त्यही फिलिङ मलाई डोल्पा पुगेपछि भयो। र त्यो लेभलको जुन सेटिस्फ्याक्सन, खुसी र अहिले ममा त्यो खुसीको कन्टेन्ट म छु, त्यो लेभलको खुसीको लागि हामी यहीँ बस्नुपर्छ। आफ्नै ठाउँ, गाउँठाउँ, जुन परिवेशमा हामी हुर्केका छौँ त्यही नै हामीलाई कम्फोर्टेबल लाग्ने रहेछ। अब म काठमाडौँदेखि लिएर अन्य ठाउँमा पनि जागिरको सिलसिलामा धेरै घुमेँ, धेरै काम गरेँ, तर मलाई अहिले डोल्पामा पुगेको 3 महिना जुन छ त्यो मेरो सायद अहिलेसम्मको करियरको अथवा लाइफको बेस्ट एक्सपिरियन्स हो। एज अ प्रमुख जिल्ला अधिकारी यो चुनौतीपूर्ण त रह्यो नै, किनभने यही बेलामा हामीले यत्रो सरकारको पुरै राज्यको रूपान्तरण हुने खालको निर्वाचन सम्पन्न गराउनु पर्ने हामीमा जिम्मेवारी थियो। त्यो निर्वाचन निकै चुनौतीपूर्ण पनि थियो। हाम्रो डोल्पाको केसमा पनि भौगोलिक हिसाबले निकै विकट र यहाँ बसिरहनु भएको कतिजना साथीहरू अथवा व्यक्तित्वहरू चाहिँ डोल्पा पुग्नु भएको छ कि छैन। अप्पर डोल्पा भन्ने ठाउँ छ जहाँ चाहिँ हिँडेर जान सम्भव नै छैन र निर्वाचनको बेलामा चाहिँ हिउँ परेर त्यो हिँडेर त के जाने कुनै उपाय नै हुँदैन। त्यस्तो अवस्थामा पनि एउटा जिल्लाको नेतृत्व गर्दै केन्द्र लेभलसम्म कोअर्डिनेसन गर्नुपर्ने रिसोर्स स्रोत साधनहरूको चाहिँ म्यानेज गर्दै सुरक्षा व्यवस्थाकोदेखि लिएर अन्य विभिन्न कुराहरू म्यानेज गर्दै चुनावलाई चाहिँ सफल रूपमा सम्पन्न गर्न सकेको जुन खुसी छ त्यो खुसी सायद कतै अन्त कतै गएर कुनै डिग्री पाएर पिएचडी, सायद पिएचडी डिग्रीले पनि मलाई दिन्थेन होला जस्तो मलाई अहिले फिल हुन्छ। त्यसैले हामीले आफ्नो कर्णाली चिनौँ, आफ्नो कर्णालीका सम्भावनाहरूलाई पनि हेरौँ र आफ्नो क्षमतालाई पनि एक्सपान्ड गर्दै यस्ता अपर्च्युनिटीहरू चाहिँ ग्र्याब गर्नमा पछि नपरौँ जस्तो मलाई लाग्छ। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने एज अ फिमेल, अब यहाँ अडियन्समा म्याक्सिमम् मेल हुनुहुन्छ तर पनि यो सबैको लागि सान्दर्भिक हुन्छ। एज अ फिमेल यो लेभलको मैले जुन डिसिजन मेकिङमा फ्रिडम पाएँ, त्यो मेरो फ्यामिलीमा जुन म जहाँ जन्मेँ हुर्केँ प्यारेन्ट्सहरूबाट पनि निकै धेरै सपोर्ट, मैले जे गर्छु भन्ने मैले डिसिजन गरेँ त्यसमा उहाँहरूको फुल्ली सपोर्ट पाएँ मैले। त्यो भनेको as a daughter, as a daughter in law अथवा एज अ वाइफ एउटा फिमेललाई चाहिँ सबैको प्यारेन्ट्सको, हस्बेन्डको, इन लजको चाहिँ सपोर्ट धेरै नै आवश्यक पर्छ। मैले जसरी यहाँ मैले जे चाहेँ जे गरेँ मलाई सजिलै गर्न पाएँ भनिरहेको छु, यसमा एकदमै हिडन यसमा चाहिँ कन्ट्रिब्युसन उहाँहरूको थियो, मेरो प्यारेन्ट्सको फर्स्ट अफ अल, सेकेन्डली चाहिँ मेरो हस्बेन्ड पनि निकै नै सपोर्टिभ। त्यो लेभलको सपोर्ट हाम्रो क्षेत्रमा हामीले आफ्ना छोरी, बुहारी, वाइफ, दिदीबहिनी सम्पूर्णलाई हामीले प्रदान गर्नु निकै नै जरुरी छ। र त्यो लेभलको सपोर्ट चाहिँ मैले इनलजबाट पनि धेरै पाएँ। उहाँहरू यहीँ सुर्खेतकै हुनुहुन्छ, उहाँहरूले पनि मैले अहिलेसम्म जे डिसिजन गरेँ त्यो खुसीका साथ मभन्दा बढी खुसी उहाँहरू भइदिने। र अहिले आजको यस कार्यक्रममा पनि मैले बिहान मेरो फादर इन ल ससुरा बासँग कुरा गर्दै थिएँ, ड्याडी यस्तो कार्यक्रममा जाँदैछु, मैले त खासै केही नै गरे जस्तो फिल हुँदैन, तर पनि मलाई एउटा इन्सपिरेसनको रूपमा बोल्न जानु पर्दैछ, अब मैले त कसरी इन्सपायर गर्ने, म आफै नै सामान्य मान्छे हो भनेर उहाँसँग कुरा गर्दै जाँदा उहाँले भन्नुभयो, होइन तिमीले धेरै राम्रो गरेका छौ, तिमीले जे गरेका छौ त्यो कुरा चाहिँ हामी यति गर्व फिल गर्छौँ कि मैले साथीभाइ सबैसँग फुर्ती लाउन पाएको छु। त्यो लेभलको कुरा गरेपछि हामीमा कति धेरै मोटिभेसन आउँछ अथवा राइट डिसिजन गरेँ भन्ने कुरा चाहिँ तब फिल हुँदो रहेछ। त्यो हिसाबले हामीले चाहिँ अब यो पैकेलो भन्ने यो सेसन मार्फत मैले आफूलाई खुसी लागेको काम गरेको छु, सेटिस्फाइड छु, त्यो लेभलमा चाहिँ सबैको सपोर्ट पाएको छु। त्यही सपोर्ट, त्यही खुसी र त्यही अपर्च्युनिटी यहाँको सबै छोरीहरूले पाओस्, त्यसमा चाहिँ परिवार, समाज सम्पूर्णको चाहिँ योगदान रहोस् र आफूलाई जे गर्न मन छ आफ्नै देशमा गरौँ, सम्भावना आफ्नै देशमा खोजौँ र यहीँ नै यसरी रमाएर बसौँ भन्दै म मेरो आफ्नो अहिलेसम्मको अनुभव र यहाँ राख्ने कुरा यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरू सम्पूर्णमा मेरो कुराहरू सुनिदिएकोमा धन्यवाद दिँदै नमस्कार, म बिदा हुन चाहन्छु।
धन्यवाद। आजको पैकेलो कर्णाली उत्सवको सातौँ संस्करणको पहिलो दिनको पहिलो पैकेलोको रूपमा आज हामीले जुनु हमाल ढकाल प्रमुख जिल्ला अधिकारी डोल्पाको कथा सुन्यौँ। म कृपया यहाँलाई मञ्चमै एकैछिन रहिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आजको पैकेलोलाई कर्णाली उत्सव आयोजक समितिको तर्फबाट नासो प्रदान गरिदिनुको निम्ति कर्णाली उत्सवका फेस्टिभल डिरेक्टर प्रकाश लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसलाई व्यवस्थापन गरिदिनुको निम्ति म बहिनी गङ्गा शर्मालाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्क शीर्ष प्रायोजक रहेको कर्णाली उत्सव कुडा कर्णालीकाको आज हामी पहिलो दिनको अब तेस्रो सत्र हामीले प्रारम्भ गर्न गइरहेका छौँ। शक्तिको सोपान बाँडफाँडदेखि विकाससम्म र वक्ताहरू।